Hello hello, good morning guys. मेरो चाहिँ स्वर चाहिँ के भयो कि फेरि एक्कासी स्वर।
हिजो त्यस्तो भएको थियो मेरो नि, झन् निहुवा खाइदिएर ज्वरो आइदिएर अनि मारी छुट्यो नि चट्याङले खाइदियो।
माइजूलाई पो चट्याङले हानेको रहेछ होइन?
मतलब झिल्काले चाहिँ भेटाएर रहेछ, मलाई पछि दुखेछ अनि।
आमामा, मेरो खुट्टा यत्रो यो औँली यत्रो भइरहेको छ सुन्निएर। अब हामी चाहिँ आज मन्दिर जाँदैछौँ, किनभने मन्दिर जाने भन्दा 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 गएको छैनौँ नि त। अनि भरे काठमाडौँ धेरै।
कति दिन भयो? एक, दुई, तिन, आजले 4 दिन भयो।
सो म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। बिहानको 6 बजी उठेर मैले हिस्ट्री क्रिएट गरिदिइसकेँ धेरै पछि। होइन, उठ्न पऱ्यो भने त म जसरी पनि उठ्छु, तर अब केही काम छैन भने त किन उठ्नु होइन। तर ज्वरो पनि आइरहेछ, रुगा लागिरहेछ, टन्सिल भइरहेछ, तर पनि मन्दिर जाने भनेर चाहिँ नुहाइधुवाइ गरेर फ्रेसहरू छु। हेर्नु न, यहाँ यस्तो दामी छ यो पछाडिको भ्यू, ओ my God वाला छ नि त। अब नुहाइधुवाइ गरियो खोलामा गएर, अनि बोल्नु पनि भएको छैन क्या। अनि अब चाहिँ गएर रेडी सेडी हुने हो, अनि त्यस पछाडि जाने। सो हेर्दै जानु होला आजको दिन चाहिँ मेरो कसरी बित्छ। हिजो र आजको भ्लग चाहिँ म मिक्स गरेर हाल्छु है। हामी चाहिँ अब यहाँ रेडी सेडी भएर पनि बसिरहेको छौँ। हामी चाहिँ आधी बाटोसम्म स्कुटीमा आयौँ, अनि यहाँ अटो, यहाँ ठाउँको ट्याक्सीलाई पर्खिरहेको छौँ। मेरो स्कुटी चाहिँ अब मैले काठमाडौँ पठाइसकेँ, किनभने म त लङ ड्राइभ गर्न त बिल्कुल बिल्कुल चाहदिनँ। सो म चाहिँ अब हामी चाहिँ भरसक्दो प्लेनमै जान्छौँ होला, किनभने बाटै छैन। 19-20 घन्टा लगाएर को जान्छ हौ आमामा। अनि we are waiting for the auto. अब हेर्दै जानु होला हामी कुन ठाउँ जान्छौँ, कहाँ जान्छौँ, के गर्छौँ। सो हामी चाहिँ अब यहाँ जाँदैछौँ। यो चाहिँ हाम्रो कटारीको एकदम भाइरल ट्याक्सी, कार जे भने पनि हुन्छ। अब we are going to मन्दिर फाइनली, फाइनली, फाइनली। ऊ त अर्को चाहिँ डिप्रेसनमा गएको छ बिहानदेखि, को कोले गाली गरेर। यस्तै हो, गाह्रो छ।
बिहान गाली सुनेको हौ मम्मीको।
सो हामी जाँदैछौँ। आमामा, हिँडाइ पनि यस्तो हुन्छ र पैसा तिरेर अनि यत्रो हिँड्नु त के बेर्छ भयो। बहिनी आइरहेछ, हेर त यहाँ। ए, यस्तो त गर्नु मिल्दैन त। पैसा तिर्यौँ यहीँसम्मको लागि, ऊ त्यसम्मको लागि, लास्टमा छोडिदियो, ऊ परै नौडारा पारी छोडिदियो। 1 मिनट हिँडेको पैसा लियो, नचाहिने नचाहिने। मन्दिर पनि आइयो, मन्दिर नआइकन म काठमाडौँ गयो भने यस्तो खर्च हुन्थ्यो, किनकि नभने भए नभने नभने हुन्थ्यो, भनिहालेँ। आइया आइया, फेरि हिँड्न त्यति नै धेर जान्छु म।
यो पानी सानी नबोक्ने होइन।
फेरि एउटा जलपरीले पानी लग्ने भइसक्यो यहाँनिर। हामी चाहिँ तिनजना आएको
पाए त्यहीको बोतल, जस्तो पाए त्यस्तै बोतलमा लिएर हो।
वाउ, खोला सरर। यसरी पनि हिँड्नु।
त्यो खोलाको पानी कस्तो खालको नि।
ए, अब कताबाट जाने?
जलेस्तो
ए, छोड त सोनी।
कलश थिएन।
कलश।
कलश। अब चाहिँ मन्दिर फाइनली आइपुग्यो।
सलेटो पनि ल्याएन, केही।
तर मन्दिर पनि कस्तो आमामा।
म एकचोटि आएको छु मम्मीहरूसँग होइन, फ्रिजको काखमा पर्दाखेरि।
सो हामी चाहिँ फाइनली आइसक्यौँ।
यता माथि कतादेखि फर्केर आएको।
मन्दिरमा आएर भोक लाग्यो त भन्नु हुँदैन थियो, तर भोक चाहिँ लागिरहेको छ, जुन म शब्दमा बयान गर्न। यतापट्टि आइज नि त तिनजना मेरोमा।
मलाई भन।
सो हामी चाहिँ आइसकेको छौँ, तपाईँहरू
भ्लग गरे, भ्लग गरेर।
कटारीको तारागढी यो एउटा फेमस ठाउँ नै हो होइन। पहिला त यस्तो थिएन नि, यो केही थिएन।
यहाँ भर्याङहरू थियो।
अहिले चाहिँ धेरै बनाएको होइन।
हँ? ए, चप्पल यहीँ राख्छ हो?
लाएर जान्छ?
दियो भने पनि राखिरहेको। हिजो 2000 के मारेको थिएँ, एक डान्स हानेको कम त, तर ठोकेन भराङमा। उफ, फाइनली हामीले चाहिँ यहाँ इन्टर गरिसकेको छौँ मन्दिरमा। जे होस्, मैले आउँछु भनेको थिएँ, म आएँ। मैले धेरै मन्दिरहरू जान्छु भनेर एकचोटि लाइक मेन्टली कहिले कहिले लास्टै विक हुन्छ नि त भनेको थिएँ, तर म धेरै गएँ, चन्द्रगिरी जान्छु, चन्द्रगिरी मनोकामना पनि गएँ, पशुपति यहाँ।
बल्ल हामी फाइनली गाइस मन्दिर चाहिँ आइपुग्यौँ।
अब समय मिल्यो भने र सबै कुरा मिलेमा चाहिँ आउँछु।
मन्दिर पछाडिबाट उकालो चढ्दै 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 माथि पुग्नु मैले टप चाहिँ आउँथ्यो।
मन्दिर हामी चाहिँ यहाँ आइसकेको छौँ। हामी चाहिँ जल
पानी र टिका चाहिँ त्यो केमा मोल्ने?
यहाँ फेरि पानी
.
यस्तो ठाउँमा यस्तो मन्दिर हुनु भनेको त ओ my God.
It's so dangerous.
So यहाँ चाहिँ यस्तो खालको मन्दिर रहेछ, एकदमै नसोचेको लाइक।
शिवजीलाई त उहाँ माथि हाल्छ क्या, ऊ त्यहाँ माथिबाट, ऊ त्यहाँ माथिबाट।
धेरै जान्ने।
यसरी घुमाएर हाल्ने।
त्यो दिदीले भनेको कुरा मान। त्यो चाहिँ मलाई पनि थाहा छैन है बहिनी, तँलाई थाहा होला।
राम राम।
म चाहिँ गनेर पनि सक्दिनँ।
गनेर म झन्
उसलाई फ्रिडम।
उयो क्या निसीले भन्छ क्या, सोनी मामा त कति धेरै बुढा छ भन्छ क्या।
छ्या, कहिले भनेको त्यस्तो चाहिँ फेरि।
बिर्स्यो।
ठाउँ चाहिँ कति राम्रो के, मन्दिर त त्यत्तिकै राम्रो भयो नि हाल्यो, ठाउँलाई पनि कति मजाले यहाँनिर को के भन्छ लाइक गभर्मेन्ट भनौँ न, स्थानीय सरकारले चाहिँ कस्तो राम्रो यसलाई प्रिभेन्सन गरेको कि।
मजाले म्यानेज गरेको।
राम्रो राम्रो भिडियो पनि बनायौँ, यहाँ आउने सपना पनि पुरा भयो। हामी एकजना मान्छे ड्राइभर खोज्नु गएको, खै ड्राइभरसँगै गयो कि कता गयो हो। अब हामी चाहिँ यहाँ सब घुम्यौँ होइन ठाउँ चाहिँ, तर हामीलाई वेदरले पनि साथ दियो नि लाइक।
आज राम्रो भयो नि।
घाम लागेको भए त अब त गएर यस्तो खाने हो, यस्तो भोक लागिरहेछ नि होइन सुषमा?
हो दिदी।
यहाँ के को फुल रहेछ नि?
यो फुललाई चाहिँ के फुल भन्छ?
हामी चाहिँ यहाँ यस्तो दामी अर्ग्यानिक हाम्रो कटारीको फाइनली बजार आइपुग्यौँ है। ठग्नुसम्म ठग्यो, हुँदा हुँदा एकजना मान्छेले पनि ठग्यो, तर नि केही। अब हामी चाहिँ ट्याक्क दिदी बहिनी खायो। त्यो बस ब्यागदेखि उतापट्टि जानुपर्ने। हामी चाहिँ दामी खायौँ। सोनी म्याम चाहिँ रिसाएर हिँड्नुभयो, उहाँहरूलाई घाटा भयो होइन। अब हामी के भन्छौँ त्यसमा?
के न के।
सुषमा र मेरो चाहिँ भाइ एकदम मिल्छ, हामीलाई चाहिँ कोही पनि चाहिँदैन पनि, हामीसँग पैसा हुनु पऱ्यो। हामी खाँदै खाँदै रमाइलो गर्दै हिँड्छौँ, फोटो खिच्दै गरेर। अब रिसाउने रिसाउँदै गर्नु होला, तर हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ। मैले चाहिँ मन्दिर जान एकदमै मन थियो, मन्दिर पनि गयो, आएर खाना खायो। अब चाहिँ घर जानुपर्ने हुन्छ। सो हेर्नु होला भरे बेलुकासम्म के के हुन्छ, म भरे भ्लग हाल्नेछु। सो हामी चाहिँ आज दिउँसोभरि पनि एकदमै धेरै रमाइलो गऱ्यौँ। म त थाकेर सुतेर उठेर पनि फेरि हामी तिनजनाले दामी दामी भिडियो बनाइसकेको छौँ। रुनिसा राई टिकटकमा गएर हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू। यो चाहिँ भ्लग रहेको छ। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब भयो भने भरे थोरै क्लिप हाल्छु, नभए मेरो यतिमै इन्डिङ हुनेछ। हजुरको दिन कसरी गइरहेछ कमेन्ट डाउन गर्नुहोला। सो आज चाहिँ पूर्णेको दिन रहेछ। आज त last day of the Dashain. मामा घर आएको पनि ट्याक्कै कति भयो, ट्याक्कै एक हप्ता भयो छ। अब चाहिँ हामी भोलि जाने भनेर कुरा थियो। साइला मामाको छोराको बर्थडे चाहिँ 23 गते रहेछ। अब यत्रो दिन, आज 21 गते भनौँ न, 2 दिन त छ नि, अनि फेरि फेरि आइँदैन, त्यसैले भाइको बर्थडे मनाएर चाहिँ हामी जान्छौँ। सो हाम्रो दसैँ चाहिँ सोचेको भन्दा धेरै नै रमाइलो भयो। धेरैजनामा अब यताउति केही कुराको अभाव त होला, तर मिठास भन्ने अवश्य हरेक पाइला पाइलामा थियो। त्यो मोमेन्टहरूमा हामी चाहिँ एकदमै धेरैजना छौँ। यहाँ चाहिँ ग्याङहरू, अब हामी यता चाहिँ साइलेन्ट पिसमा बसेका छौँ। So thank you for watching my video till the end. Like, subscribe, comment गर्न चाहिँ नभुल्नु होला। See you in a next vlog.